नमस्कार, कार्यक्रम सम्बन्धमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता जमुना पौडेल। भनिन्छ नि, जति दुःख परे पनि भुल्दिन तिम्रो हाँसो, जति दुःख भए पनि हुन्छु सधैँ खुसी, साथ तिम्रो सदैव रहिरहोस् सदैव महिमाथि। दुःखलाई पनि हामीले साथ दिन सक्यो भने दिगो रूपमा सम्बन्ध रहन सक्छ र विगतका केही तिता मिठा र सम्बन्ध पछिका व्यथा र केही रमाइलो पनि गर्ने नै छौँ कार्यक्रम सम्बन्धमा। हामी कसरी जिउने, हाम्रो जीवनलाई कसरी ह्याप्पिनेस गराउने, कसरी खुसी हुने भन्ने कुरा आजको पाहुनाबाट केही कुरा सिक्नेछौँ पक्कै पनि। र आज हामीसँग हुनुहुन्छ आर्ट अफ लिभिङका प्रशिक्षक भारती जोशी र उहाँको जीवन साथी विन्दा केशर जोशीज्यू। उहाँहरू दुवैजनालाई कार्यक्रम सम्बन्धमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ कार्यक्रम सम्बन्ध।
नमस्कार।
नमस्कार,
आरामै हुनुहुन्छ?
अच्छा,
एकदमै ठिक छौँ।
गर्मी पनि भइसकेको छ होइन अहिले त?
भर्खर भर्खरै अब गर्मी सुरु हुँदैछ।
हजुर, सुरु हुँदैछ, ठिक्कको छ।
एकदम मिठो मौसम छ, ठिक्कको छ अहिले। हजुर, एकदमै। हजुर
हजुर हजुर, मैले कार्यक्रमतिर नै जोड्न चाहेँ।
हजुर
भारतीजीलाई नै म सोध्न चाहन्छु, हामी जन्मिन्छौँ होइन, जन्मेपछि के का लागि जन्मिँदा रहेछौँ, जन्मेपछि हामीले के के कुराको भूमिका खेल्नु पर्दो रहेछ
हजुर, धन्यवाद।
बताइदिनुहोस्। हजुर
अब यो जन्मिने र जन्म मरण भनेको चिज त यो प्रकृति नै भयो होइन, यो ब्रह्माण्डको यो प्रकृतिको नियम हो।
हजुर हजुर
तर जब हामी जन्मिन्छौँ नि, हामी यो जन्मलाई सार्थकता बनाउनको लागि, सफल बनाउनको लागि हामीले ठुलो भूमिका खेल्नु पर्दो रहेछ।
हजुर हजुर हजुर
त्यो भूमिका खुदै हाम्रो हातमा रहेछ। मैले अनुभव गरेँ जीवनमा, कसैको जीवन सम्पूर्ण कुराले सम्पन्न हुँदा पनि दुखी हुन्छन् होइन, कसैलाई केही छैन फेरि पनि धेरै आधारभूत सामानहरूको कमी हुन्छ, तर पनि व्यक्ति खुसी खुसी बाँचेको हुन्छ।
हजुर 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 हजुर
त सबभन्दा पहिलो जीवनमा खुसी खुसी बाँच्नको लागि यो कसरी जिउने भन्ने कुरा स्किल सिक्न पर्दो रहेछ,
सिक्न पहिलो कुरा चाहिँ स्किलमै जानु पर्यो।
स्किलमै जानुपर्छ। हजुर,
धन्यवाद। बाल्यकालको अवस्था, अहिले त हजुर यति इनर्जेटिक हुनुहुन्छ, यति सबैलाई ह्याप्पिनेस बनाएर हिँड्नु भएको छ होइन, बाल्यकालको अवस्था चाहिँ कस्तो थियो हजुर?
धन्यवाद बहिनी, बाल्यकाल याद दिलाइदिनु भयो, खुसी लाग्यो एकदमै।
हजुर
मेरो स्वभाव चाहिँ बाल्यकालदेखि नै मलाई लाग्छ यो जुन जन्ममा भन्ने गरिएको छ हाम्रो आध्यात्मिकमा 70% आफ्नो पूर्व जन्मको कर्मसहित मान्छे जन्मेको हुन्छ भने 30% थप हुन्छ।
हजुर हजुर
मलाई लाग्छ अहिले म जो छु नि, मेरो बाल्यकाल पनि यस्तै खालको थियो। म स्कुलमा पढाइमा पनि नम्बर 1, खेल्नमा पनि नम्बर 1, क्लासमा 10 क्लाससम्म छात्रामा म फर्स्ट भएरै गएँ स्कुलमा, 10 कक्षासम्म, एक कक्षादेखि।
हजुर, पढाइमा पनि नम्बर 1, 10 कक्षासम्म। एसएलसी चाहिँ कहाँ थियो?
हामी तमघास, हाम्रो सदरमुकाम गुल्मीको तमघास, त्यहाँ दिएँ।
तमघास गुल्मी। हजुर हजुर,
40 सालमा एसएलसी दिएँ, 41 सालमा रिजल्ट भयो होइन। अनि मेरो बाल्यकालदेखि नै म हरेक कुरामा गेममा अगाडि, भलिबल खेल्थेँ। मेरो नाम थियो सर्ट भारती भन्दा को भारती भन्दा सर्ट हान्ने भारती भन्नुहुन्थ्यो मलाई।
भलिबल पनि। भलिबल खेल्दा त
गुल्मी जिल्लामा मैले हाम्रो पूर्व राजा वीरेन्द्रको जन्मोत्सवमा पनि म त्यति बेला 4 क्लासमा पढ्थेँ। त्यति बेला 17वटा माध्यमिक विद्यालयको कम्पिटिसन थियो वीरेन्द्र सरकारको जन्मोत्सवको उपलक्ष्यमा पुस 14 गते, 17वटा माध्यमिक विद्यालयको।
17वटा स्कुलको विद्यालय,
हजुर, त्यति बेला त्यति थियो त्यहाँ। म होइन, म 4 वर्ष 4 क्लासमा पढ्दा हजुर।
40 सालकै कुरा, 4 कक्षा हो।
अनि म त्यति बेला डान्समा, मतलब अब आधुनिक होइन, अब त्यति बेला त्यहीँको स्तर अनुसार म त्यति बेला 17वटा स्कुलमा फर्स्ट भएको थिएँ डान्समा पनि,
हजुर हजुर,
नृत्यमा पनि।
नृत्यमा हजुर,
डान्समा पनि फर्स्ट, 17वटा स्कुललाई जितिदिनु भयो।
स्कुललाई जितेको हजुर। 4 क्लासमा पढ्थेँ म त्यति बेला,
धेरै राम्रो कुरा सिकाउनु भयो। आजसम्म सानैबाट लिनुभएको छवि अहिलेसम्म निरन्तर गइ नै रहेको छ, कहिले पनि तल भएर बस्नु परेको छैन।
परेको छैन हजुर।
अब मैले सम्बन्धतिर जोड्न चाहन्छु।
हजुर,
हजुरहरूको यसो हेर्दाखेरि चाहिँ माघे बिहे नै जस्तो लाग्छ, के छ त्यो?
यस माघी बिहा हजुर।
एकदमै है।
एकदम माघी बिहा।
पहिलोचोटि भारतीजीलाई हेर्न जाँदाखेरि विन्दा केशर सरले के भन्नुभएको थियो, के शब्द राख्नु भएको थियो र के लाएर पनि जानुभएको थियो?
अब यसमा के छ भने अब त्यो विषयमा सम्झँदाखेरि अहिले रमाइलो कुरा छ कि अब उहाँको मेरो म्याडमको दिदी मेरो यता आफन्तीतिर हुनुहुन्थ्यो है।
हजुर हजुर
अनि उहाँले जाने मलाई अब देखिराख्ने, मेरो यहाँ कपडा पसल थियो यहीँ ट्राफिक चोकमा।
हजुर,
अनि उहाँले जाने मन लागेको रहेछ यो मेरो बहिनीलाई पार्न पाए हुन्थ्यो भनेर उहाँको मनमा रहेछ।
मनमा नै सोच्नु भएको थियो है।
त्यसपछि अब उहाँ मेरो रिलेटिभको नाताले मेरो दिदीहरूसँग कुरा भयो।
हजुर हजुर हजुर,
कुरा भएपछि यहाँ यस्तो यस्तो छ, राम्री कन्या छ भनेर मलाई भन्यो। अनि म ठिकै छ, त्यसो भए गर्नै पर्ने कुरो हो, एक त हेरिहालौँ।
राम्री भए राम्री, पहिलो कुरो फेरि फिडब्याक पनि बुझिसक्नु भएको थियो होला।
फेरि मैले फेरि धेरै ठाउँमा हेरिसकेको थिएँ, फेरि कन्याहरू त धेरै ठाउँमा अन्डा धेरैचोटि खाइयो, कमसेकम 5-7 ठाउँमा नै अन्डा खाइयो होला अब, तर त्यति चाहिँ त बुझेन।
हजुर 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 हजुर
अब म अनि यिनलाई हेर्न भनेर गएँ।
हजुर
म हेर्न जाँदाखेरि ऊ त फुटबल के भलिबल खेलिरहेको थियो।
हजुर हजुर
जब मैले हेर्न गएँ उसले भलिबल खेलिरहेको थियो। अनि भलिबल खेल्दाखेरि मैले त्यो झ्यालबाट यसो च्याएर हेरेको थिएँ, त्यहाँबाट राम्रै लाग्यो होइन। अब उहाँको उसको इनर्जेटिक हेर्दा पनि गेममा पनि यस्तो राम्रैसँग एकदम सर्ट हानिरहेको, यत्तिको त होइन एकदम ठिक छ, यो त फिट छ, घरमा ल्याएर पनि यति होइन अलिकति इनर्जेटिकै भयो भने राम्रै हो नि, बुहारी जाने त्यस्तो भयो भने राम्रै हो भनेर अनि मैले पनि मन पराएको हो कि त्यसरी।
हजुर हजुर, ठिक छ एकदमै। हजुर एकदमै। पहिलोचोटि भेटमा चाहिँ के कुरा राख्नु भएको थियो?
अब त्यस बेला त्यसरी
भेट्ने चलन थियो कि थिएन?
थिएन।
चलन त्यस्तो थिएन,
थिएन। भनेपछि भेटै नभइकन विवाह भयो।
उहाँको परिवारसँग मात्रै कुरा भयो, दिदीबहिनीहरू त्यहाँ गइसक्नु भएको थियो उहाँलाई देखाउने भनेर।
हजुर हजुर
अनि म गएर कुराकानी भयो, उहाँलाई चित्त बुझिसकेको, अब मलाई चित्त बुझ्यो कि बुझेन भनेर त्यहाँ मलाई देखाउन लानुभयो।
हजुर,
अब मलाई पनि चित्त बुझ्यो, ठिकै छ भनेर अनि त्यो माघी बिहा त्यसरी भयो हाम्रो।
त्यसरी बिहा गर्यो। कति सालको कुरा यो?
41 साल।
41 साल।
हजुर
धेरै रमाइलो कुराहरू छन्, अझै पनि रमाइलो कुरा सुन्न नै छ होइन। मैले भारतीजीलाई सोध्न चाहन्छु, आर्ट अफ लिभिङको अहिले प्रशिक्षकको रूपमा तपाईँ हुनुहुन्छ,
हजुर
तपाईँले त्यहाँबाट के लिनुभयो र अरूलाई के दिन सक्नुभयो र के परिवर्तन देखिराख्नु भएको छ आर्ट अफ लिभिङबाट, बताइदिनुहोस्।
हजुर हजुर, धन्यवाद जमुना म्याडम, एकदमै खुसी लाग्यो। किनभने जब आर्ट अफ लिभिङको कुरा गर्नुहुन्छ म यत्तिकै हृदयदेखि नै गदगद हुन्छु।
हजुर हजुर,
दिनको कम्तीमा पनि दिनमा 1 घन्टा मात्रै पनि म आर्ट अफ लिभिङ कसै न कसैसँग यसको विषयमा कुरा गर्छु। मेरो
दिनको 1 घन्टा जसरी पनि अरूलाई
डेली मैले बिहान 1.5 घन्टा त म फलोअप दिन्छु नै यसको होइन, तर यो बाहेक पनि आर्ट अफ लिभिङमा यस्तो हुन्छ, यो हुन्छ, यसले हुन्छ भनेर म दिनको 1 घन्टा कम्तीमा पनि कुरा गर्छु।
एकदम
भेट्दा बाँकी रहन्न कोही पनि होइन। अनि अब यसको विषयमा लिँदाखेरि मैले सर्वप्रथम 2020मा यो नेपालमा आएको थियो आर्ट अफ लिभिङ, भर्खर भर्खर मात्रै। मेरो टिचर हुनुहुन्थ्यो त्यति बेलाको माधव खनाल। काठमाडौँ पछि दोस्रोचोटि उहाँले बुटोलमा कोर्स लिनुभएको थियो। यो कोर्स भन्ने हुन्छ, यसको प्याकेज हुन्छ 6 दिनको।
एकदम 6 दिनको।
ह्याप्पिनेस सुरुमा बेसिक जुन कोर्स छ त्यो 6 दिन पुरा पनि होइन, 6 दिनमा मात्रै 24 घन्टा, 5 दिन 3-3 घन्टा, लास्टमा 9 घन्टा गरेर टोटल जम्मा 24 घन्टाको वर्कसप हो यो।
हजुर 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 हजुर,
24 घन्टाले मात्रै जस्तो 18देखि हजुरको सास फेर्न सक्ने व्यक्तिलाई एउटै नलेज, एउटै स्किल, एउटै तरिकाले खुसी पार्न सक्ने यो अचम्मको क्षमता भएको। यसले मलाई एकदमै 6 दिनमै प्रभावित पार्यो।
6 दिनमै।
6 दिनमै जब गर्न सुरु गरेँ त्योभन्दा मलाई पहिला अलिकता हलचल, नेगेटिभ कुराहरू आउने, डराउने, आत्तिने जस्तो भयो।
हजुर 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 हजुर
सायद सानो 16 वर्षमा बिहा भयो मेरो, त्यो कारणले पनि अलिकता घुटन जस्तो भएर होला सायद, त्यस्तो स्थिति थियो।
हजुर हजुर हजुर,
अनि म त्यो जोइन गर्न बित्तिकै यति छिटो असर पाएँ मैले, त्यो 6 दिनमै मलाई पुरा खुल्ला छ्याङ्ग भएन।
6 दिनको कोर्सले गर्दाखेरि हजुर एकदमै ह्याप्पिनेस हुनुभयो।
6 दिनको कोर्सले अचम्मको छ क्या यो त, अरूलाई भन्दा जादु भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर
यहाँ मैले सुरुको मेरो पहिला बताउँ है। अनि त्यति भइसकेपछि मलाई एकदमै राम्रो लाग्यो, मैले फलो गर्न थालेँ।
हजुर हजुर, एकदम।
फलो गर्दा गर्दा अनि बिचमा फेरि अलिकता मलाई अप्ठ्यारो पनि भयो, गर्ने मौका परेन। अनि मैले एकदमै गुरुलाई आर्ट अफ लिभिङलाई मान्न त मान्ने, तर गर्ने मौका मिलेन, किनभने बच्चाहरूलाई हुर्काउने क्रम भयो होइन, अब बच्चाहरूलाई पढाउनु पर्यो, स्कुल पठाउनु पर्यो, अब हाम्रो व्यापार पनि छ, व्यापार पनि हेर्न पर्यो।
पऱ्यो पऱ्यो
त्यति बेला म अलिकता पछाडि थिएँ। तर यो संस्थाले जब म मेरो बच्चाहरू हुर्कियो, छोरीको बिहा गरेँ, छोराले पढ्यो होइन, अब ठुलो ठुलो भयो, व्यापारमा सम्हाल्न श्रीमानलाई सहयोग गर्ने भयो।
एकदम।
त्यसपछि म फेरि रिटर्न आर्ट अफ लिभिङमा आएँ। आर्ट अफ लिभिङमा आज म आएको ग्याप भयो अलिकता अलिकता, किनभने यहाँ टिचरहरू पनि हुनु भएन, हामीलाई जुन फलो गराउनको लागि एउटा लिडिङ गर्ने व्यक्ति चाहिन्छ नि।
ए बिचमा चाहिँ अलिकति हजुर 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 चाहिन्छ।
मैले त मात्रै कोर्स लिएँ होइन, ह्याप्पी भएँ, अरूलाई पनि बताएँ, तर जुन कोर्स लिनुपर्ने थियो टिचरको एकदमै कमी थियो, भर्खरै भर्खरै स्टार्ट भएको थियो, त्यही भएर टिचरको कमी थियो, त्यति फलो गर्न पनि आउनु भएन।
हजुर हजुर
हामी दुई चारजना दिदीबहिनी बसेर सत्सङ्ग गर्थ्यौँ, गुरुको याद गर्थ्यौँ, योगा गर्थ्यौँ, रमाइलो गर्थ्यौँ एकछिन एकछिन।
हजुर
तर त्यो पनि पछि पछि गर्दा घर व्यवहारले गर्दा अलि च्याप्न थाल्यो। हामी कलर ल्याब खोल्यौँ, त्यसमा लाग्नु पऱ्यो होइन, ड्युटी दिनु पऱ्यो, त्यसो गर्दाखेरि अलि टाढा थिएँ।
हजुर
पछि अहिले आएर विगत 10 वर्षदेखि म रेगुलर यही संस्थामा छु, 10 वर्षदेखि कन्टिन्यू छु, आजको दिनसम्म कन्टिन्यू छु।
10 वर्षदेखि यता कन्टिन्यू आजको दिनसम्म दिइराख्नु भएको छ।
र म पहिला भोलिन्टियरको रूपमा थिएँ भने विगत 3 वर्षबाट म सबैले यति धेरै व्यक्तिलाई जोडिसक्यो, तिमी मतलब यस कुरामा धेरै तिमीले लागिरहेछौ भने किन तिमी आफै देऊ न यो नलेज अरूलाई होइन, अरूलाई सिकाउन भनेर धेरै मेरो बुजुर्गबाटहरू पनि, मेरो टिचर पहिलाको टिचरहरूबाट पनि मलाई त्यो सल्लाह आएको भएर म फेरि टिचर बनेँ।
हजुर हजुर हजुर
टिचर बनेको 3 वर्ष भइसक्यो म। अनि मलाई व्यक्तिहरू भन्ने गर्छन् खुसी चाहिँ धेरै पैसामा होइन, भौतिक सुख सुविधामा त्यस्तोमा भनेर भौतारी राख्नु भएको छ अहिलेको परिस्थितिमा यति दौडधुप पैसा नै खुसी हो भन्ने छ, तर पैसा पनि चाहिन्छ जीवनमा, यसलाई अन्यथा लिनु भएन, जीवनमा चाहिन्छ।
एकदम एकदम हजुर हजुर हो, एकदमै छ। पैसा नै खुसी हो भन्ने कुरा मेसेज छ। एकदमै एकदमै
तर त्यही पैसा, त्यही भौतिक सुविधालाई आनन्द खुसीसँग लिनको लागि सर्वप्रथम व्यक्ति आफू खुसी हुनुपर्छ, म खुसी हुनुपर्छ, म खुसी हुनुपर्छ र बल्ल त्यो चिजको सही तरिकाले अनुभव लिन्छ।
पहिला आफैबाट सुरुवात हुनुपर्छ। हजुर हजुर एकदम
अहिलेको स्थितिमा हरेक घरमा खुसी हुनको लागि हरेक चिजको सेट छ, छैन?
हजुर हजुर छ एकदमै एकदमै
सोफा सेट छ, डिनर सेट छ, गहनाको सेट छ, कपडाको सेट छ, चुराको सेट छ, घरभरि सेटै सेट छ। तर व्यक्ति यदि अपसेट छ भने त्यो सेटको केही काम छ?
केही अर्थ छैन।
छैन। बस आर्ट अफ लिभिङले यही गराउँछ, पहिला व्यक्तिलाई खुसी बनाउन सिकाउँछ। जब खुसी हुन्छ नि नजर बदलिने हो। यो संसार यो सब यही हो, तर जब यो भित्र खुसी हुन्छ नि त्यो सबै चिज राम्रो आनन्दित देखिन थाल्छ। त सर्वप्रथम आर्ट अफ लिभिङले व्यक्तिलाई आफूलाई खुसी गराउनु।
पहिला
जब खुसीले भरिन्छ त्यही खुसी बाँड्दा बाँड्दा अरूलाई त्यही खुसीले भेगाउने, यो उद्देश्य खास मैले यही पाएँ अहिले। हजुर,
परिवर्तन चाहिँ के देख्नु भएको छ? जस्तै जतिजनालाई हजुरले दिनुभएको छ उहाँबाट त केही नै कुराहरू, के के कुराहरू त आउँछ नि, हजुरको यो कुराले, हजुरको यो तालिमले हामी यो कुरामा परिवर्तन भयौँ भन्ने कुरा के पाउनु भएको?
धेरै कुरा पाइसकेँ मैले, धेरै कुरा। एक त खुद व्यक्तिमा कति नराम्रो नराम्रो आदत भएको हुन्छ नि होइन, जस्तै चुरोट खाने, बिडी खाने, अनि पिउने होइन, अनि होटेल होटेल गएर रातभरि रातभरि बस्ने, अनि त्यो पनि के को लागि बिचरा उहाँहरू खुसीको लागि आनन्द खोज्दै हिँड्दा दुनियाँ भड्किराख्नु भएको छ।
हजुर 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 एकदम बस्ने खुसीको लागि।
जब यो कोर्स गर्नुहुन्छ नि अचम्म भएँ हामी त भन्न त यो कोर्सले कहिले पनि ननभेज नखाऊ, खालि कोर्स गर्दासम्म नखाऊ भन्ने हो। ती व्यक्तिहरू 6 दिनपछि पुरा भेजिटेरियन भइदिरहेछ, पिउने छोडेर पुरा खुसी भएर चियासम्म पनि नपी दुध पिइरहेछन्। हेर्नुहोस्, फ्यामिलीमा यति कन्फ्लिक्ट भएको एउटा यस्तो भाइ आउनुभएको थियो, हजुर
खुसी खोज्नका लागि हिजो गएर रेस्टुरेन्टमा गएर खाने गर्नुहुन्थ्यो भने आज गएर रेस्टुरेन्ट पनि जानुहुन्न, अनि अहिले नन भेजिटेरियन पनि छोडिदिनु भयो, अहिले भेजिटेरियन
हुनुभएको छ, भेजिटेरियन हुनुभएको छ।
भेजिटेरियन हुनुभयो।
हुनुभएको छ।
हजुर, 6 दिनको कोर्सले मैले यहाँसम्म एउटा हजुरलाई उदाहरण दिन्छु, मात्रै 6 दिनको कोर्समा एकजना भाइ आउनुभएको थियो, ज्योतिनगर बस्नुहुन्छ उहाँ।
6 दिनको कोर्सले
उहाँले भन्नुभयो 6 दिनको दिन जब अनुभव सुनाउनु भयो नि, उहाँले भन्नुभयो मेरो बिहा भएको कति दिनभित्रैबाट श्रीमान श्रीमती 5 वर्ष भयो हामी दुईजनाको बोलीचाली छैन, बस्छौँ एउटै छानामुनि, एउटै छानामुनि बस्छौँ, तर सम्बन्ध छैन, बोलीचाली धरी छैन।
एउटै छाना मुनि बस्छन् तर बुढाबुढीको सम्बन्ध छैन।
यो 6 दिन कोर्सले मैले त्यो समस्यालाई 70% मिलाइसकेँ म्याडम। अब 30% मैले अब अगाडि बढेर मिलाउँछु, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको थियो। भर्खरको युथ यङ
70% चाहिँ उहाँहरू अहिले त्यति नजिक हुनुभएको छ।
6 दिनमा यस्तो केस धेरै छ। कतिको परिवार पिराख्नु भएको होइन, घर परिवार कमायो, बिचरा श्रीमतीहरू काम गरिरहेको छ, श्रीमान पिउने। मैले यो कोर्सलाई रिक्वेस्ट गरेर गरिसकेपछि उहाँ त्यो कोर्स गरेको 3 महिनामा यहीँ नयाँ गाउँमा, धेरै टाढा पनि जानु पर्दैन, घर बास बनाएर बसेर अहिले हाट बजारमा तरकारीको व्यापार गर्नुहुन्छ।
हजुर हजुर हजुर,
मलाई देखे कि कर्म दिने आमा भन्नुहुन्छ होइन।
त्यति।
त्यो यति चेन्ज, यो सबै कृपा गुरुजीको यो नलेज स्किल छ यहाँ।
हजुर हजुर हजुर,
यसमा छ हजुरको सुदर्शन क्रिया भन्ने। चेन्ज गर्नलाई नलेज सुनेर मात्रै त भएन।
भएन भएन,
वास्तवमा जस्तो कि हामीले बच्चाहरूलाई पढ बाबु भन्छौँ, नरिसाउ बाबु भन्छौँ, तर त्यो पढ्ने स्किल यो बढाउने कसरी, नरिसाउने गर्ने कसरी, यो सबै स्किल आर्ट अफ लिभिङमा छ।
कसरी? आर्ट अफ लिभिङबाटै भयो।
हजुर हजुर
आर्ट अफ लिभिङले कसरी जिउने, खुसी कसरी हुने भन्ने कुरा पक्कै पनि सिकाएको रहेछ।
हजुर हजुर
आजको दिनसम्म जुन कि त बिर्सिनै नसक्ने दुःखको दिन मेरो यो थियो भन्ने कुरा के लाग्छ, के सम्झिन चाहनुहुन्छ?
हजुर, धन्यवाद। म जीवनमा बच्चैदेखि रमाइलो खालको भएर सबैको प्यारो पनि थिएँ, टिचरकोदेखि परिवारको सबैको प्यारो थिएँ होइन। अनि खुसी खुसी जीवन चलेको थियो। घरमा आइसकेपछि पनि श्रीमान अहिले हेरिराख्नु भएको छ क्यारे होइन, एभ्री टाइम मलाई साथ दिने मेरो अमाजु।
हजुर हजुर हजुर,
मैले घरमा आएर मैले सासू ससुरा हेर्न पाएन, किनभने हुनुहुन्न थियो उहाँहरू, बितिसक्नु भएको थियो।
बिहा गरिसकेपछि हुनुहुन्थेन।
सिर्फ मेरो दुईवटा अमाजु, दुईवटा देवर अनि मेरो श्रीमान, 5जनाको फ्यामिली थियो। मेरो देवरहरूले यति माया गर्नुहुन्थ्यो। म त अब 16 वर्षको एउटा जिम्मेदारको छोरी होइन, अब पढाइमा खेलकुदमा नाचमा त टप थिएँ, तर त चिया पनि पकाउन आउँदैन होइन।
हजुर हजुर, सबै कुरामा टप। हजुर
तर त्यो सबै कुरा मेरो अमाजुहरूले, मेरो देवरहरूले मलाई सिकाइ सिकाइ 16 वर्षमा बिहा भएको। अनि म एकदमै त्यति बेला पर्फेक्ट परिवार एकदमै खुसी चलिरहेको थियो। अनि 81 यसै क्रममा मेरो 3टा बच्चा भयो, छोरी पहिला अनि 2टा छोरा।
हजुर
अनि छोराछोरी पनि राम्रै हुर्किरहेको थियो। पहिलोचोटि मेरो ठुलो बाबुलाई
हजुर
काठमाडौँमा पढ्न लैजाने भनेर उहाँको मेरो फुपू अमाजु लिएर उहाँले लिएर जानुभएको, बाटोमा बिरामी हुनुभयो।
हजुर,
बिरामी भएर फेरि रिटर्न आयो, बेहोस भयो बच्चा है। अनि पछि बेहोस भएर ल्याइसकेँ बाबु, ठुलो छोरा, ठुलो छोराको नाम सम्राट हो मेरो।
बाबु कि नानी? हजुर हजुर
अनि त्यति बेला काठमाडौँ गएर चेकअप गरेपछि अलिकता ब्रेन ट्युमर देखियो हजुर बच्चालाई। अनि त्यति बेला हुनुहुन्थ्यो हाम्रो वरिष्ठ डाक्टर उपेन्द्र देवकोटाजी, उहाँले नै मेरो बेबीको बच्चाको अपरेसन गरे।
हजुर,
त्यति बेला मेरो बच्चा 10 वर्ष कति महिना, 4 महिनाको थियो, 10 वर्ष 4 महिना।
कति वर्ष अगाडिको कुरा?
आजभन्दा धेरै भइसक्यो नि होइन यो त।
धेरै भयो, धेरै भयो,
बच्चा त्यति थियो 16 वर्ष, 17 18 वर्षमा मैले जन्मेको भनेपछि 28 वर्ष यस्तै हो, 20-25 वर्ष अगाडिको कुरा हजुरको।
28 29 त्यस्तै हो, त्यस्तै हो।
अनि त्यति बेला जब त्यो भयो, अपरेसन भयो, अपरेसन सफल भयो, एकदमै राम्रो भयो बच्चा, म खुसी पनि थिएँ। अनि त्यतिकैमा बच्चालाई अब नेपालमा त भयो, मैले इन्डिया पनि चेकअप गर्न लगाएँ, मद्रास पुऱ्याएँ त्यति बेला।
मद्रास।
मेरो दिदी भिनाजु उहाँको सहयोगमा म त्यहाँ पुऱ्याएर देखाएपछि तिम्रो बच्चालाई अब केही हुन्न, ढुक्क भएर जाऊ भनेर पठाइदिनु भयो। ढुक्क बच्चा पनि राम्रै छ, यति आध्यात्मिक खालको सबैलाई रेस्पेक्ट गर्ने एकदमै राम्रो नेचर के त्यो बाबुको।
हजुर,
3टा बच्चामा सबभन्दा बढी राम्रो नेचर उसैको के, ठुलोको।
ठुलो बाबुको।
ज्ञानी तिनैजना। आजसम्म मलाई कोही छिमेकी आफ्नो मान्छेले तेरो बच्चा यस्तो भनेर सुनेको छैन मैले, यो मेरो आफूलाई भाग्यमानी सम्झिन्छु होइन।
हजुर,
अनि फ्यामिलीको कारणले पनि हो, फ्यामिलीको कारणले मेरो अमाजुहरू त्यति माया गर्ने बच्चालाई, अनि एकदमै राम्रो थियो।
आजसम्म भेटाउनु भएको पनि छैन। हजुर हजुर हजुर,
अनि बाबुको अपरेसन भयो, त्यो पनि सफल भयो है, ठिक भयो, ठिकै थियो। अपरेसन गरेको 13 वर्षपछि पुनः फेरि बच्चालाई फेरि रिपिट भयो त्यही केस, बेहोस भयो गरेको 13 वर्षपछि, बिचमा केही भएन हजुर, बिचमा केही भएन।
अपरेसन गरेपछि, गरेको 13 वर्षपछि
फर्स्ट अपरेसनको वीर हस्पिटल अपरेसन गरे 13 वर्षपछि बच्चालाई फेरि रिपिट भयो। अनि रिपिट भइसकेपछि तुरन्त अपोलोमा लैयो, त्यहाँ फेरि त्यही बताइदिनु भयो कि त्यही केस रिपिट भयो, अब अपरेसन गर भन्नुभयो। अब त्यति बेला कति दुःख लाग्यो होला मलाई, जुन डक्टर मैले यति भगवान् मानेर उहाँको सल्लाहले ढुक्क थिएँ म, तिमीलाई यो बच्चालाई अब केही हुन्न, अरू जस्तो चलाख त हुन्न भन्दा पनि, तर मेरो बच्चा चलाखै थियो, व्यापार धान्थ्यो उसले, पुरै कलर ल्याब धानेर बस्दै थियो, पढाइमा मास्टरसम्म पुगिसकेको थियो।
कति दुःख। मास्टर पढेको बाबु?
बिरामी बिरामी हजुर। अनि अपरेसन गर्न गइयो, अनि उसले भन्छ म अपरेसन नगर्ने मम्मी, भयो अब जे भयो भयो नगर्ने। अब डक्टरहरू मान्नु भएन, अपरेसन गरेँ। अपरेसन त सफल भयो, तर अपरेसन के रिजल्ट आयो सिए क्यान्सर भएर रहेछ होइन।
क्यान्सर।
पछि बाप्सी गर्दाखेरि फेरि पनि डक्टरहरूले 1.5 महिनासम्म त्यहाँ राखेर थेरापी गर्दा ठिक हुन्छ भन्नुभयो, तर उसको कृपा भनौँ कि लेख भनौँ कि होइन, तर 1 वर्षपछि बाबु रहेन मसित।
हजुर हजुर, एक वर्षपछि।
1 वर्ष बिचमा राम्रै भयो, बिचमा पसल पनि जाने, कलेज पनि गयो, अनि फेरि रिपिट भइहाल्यो, 81 रिपिट भयो। हामी टिका लाउन गुल्मी गयौँ माइती कार्तिकमा, अनि फर्किसकेपछि उसलाई टाउको दुख्न सुरु गर्यो, दुख्यो दुख्यो भन्दा भन्दा फेरि लिएर गएँ, अनि भएन। अनि बाबु चाहिँ 68 साल पुसको 11 गते अनि बाबुको डेथ भयो। पीडित त थिएँ म, तर मैले एकदमै पीडित थिएँ।
एकदम। हजुर
घर परिवार सबै अलिकता तलमाथि पनि भयो, बिजनेसमा पनि तलमाथि, किन चाहियो जस्तो भयो होइन।
एकदम।
छोरी त्यति बेला बिहा भइसकेको थियो, लन्डनमा थियो, कान्छो छोरा हामीसँगै पढ्दै थियो बिचरा। अनि अब ठुलो बाबु त्यस्तो भएपछि अलिकता हाम्रो तलमाथि भयो। मैले सुरुदेखि नै यो आर्ट अफ लिभिङलाई नछोडिकन फलो गरेको भए त्यति हुन्न थियो। त्यति बेला बिचमा मैले छोडेको थिएँ नि त, अनि छोडेको कारणले मलाई अलिकता हलचल गराइदियो, व्यापारतिर ध्यान भएन, केही भएन।
हजुर हजुर, बिचमा ग्याप गर्नु।
अनि फेरि म 81 यसमा रिपिट गरेँ। मेरो भैरवाको आर्ट अफ लिभिङको टिचर हुनुहुन्छ विष्णु पाण्डेजी, उहाँसँग मैले फेरि कोर्स रिपिट गरेँ।
हजुर हजुर
कोर्स रिपिट गरेपछि मैले बिस्तारै बिस्तारै, मलाई त थाहा थियो यो दुःखलाई भुलाउने संसार, बुद्धले भन्नुभएको छ नि, संसार दुःखको दुःख छ, दुःखको कारण छ, यसको निवारण पनि छ भन्नुभएको छ बुद्धले होइन।
हजुर हजुर,
सो म फेरि जोइन गर्न थालेँ, उहाँ पनि जोइन गर्नुभयो। अनि यसलाई गर्दा गर्दै अहिले मैले आफै अनुभव गरेँ, जस्तो ठुलो दुःखलाई पनि स्वीकार्न सक्ने।
सक्ने
दुःखी हुने भनेको स्वीकार्न नसक्दा हो होइन र?
नसक्दा है।
यो संसारमा एकजनालाई परेको घटना त होइन त, संसारमा सबैलाई बेला बेलामा अनेक परिरहेछ।
एकदम एकदम
पर्यो भनेर जब हामी त्यसमा दुःखी हुन थाल्छौँ, हामी आफू त दुःखी हुन्छौँ, अरूलाई पनि दुःखी गराउँछौँ। तर यो हुनु थियो, जे हुन्छ भएरै छोड्छ। वर्तमान क्षण अटल छ, आर्ट अफ लिभिङमा भन्छ, वर्तमान क्षणमा जे हुन्छ राम्रैको लागि हुन्छ।
एकदमै
जब बाबु त्यस्तो भयो अनि म आर्ट अफ लिभिङतिर लाग्न थालेँ। उसलाई त लेखेकै थियो जानलाई होइन र, उसलाई लेखेकै मेरो पुरा प्रयत्न रहेको।
एकदम एकदम।
त्यति बेलाको स्थितिमा मद्राससम्म मैले पुर्याएँ, देवकोटा, डाक्टर देवकोटा जस्तो राम्रो डक्टरलाई देखाएँ, फेरि पनि उसलाई त्यस्तो भएन।
डाक्टर हजुर
सो त्यो कुरालाई मैले स्वीकारेँ।
लेखेकै
अब कसरी स्वीकारेँ? ए आर्ट अफ लिभिङको माध्यमद्वारा, योगा, प्राणायाम, ध्यान।
यो then नै आर्ट अफ लिभिङ हो।
म मान्छु, एकदमै मान्छु
दुःखको कुरा राख्नुभयो, यो एकदमै आर्ट अफ लिभिङमा लाग्नुभएको जति पनि हुनुहुन्छ उहाँलाई त यो सहजै रूपमा स्वीकार्नुहुन्छ जस्तो लाग्छ। नभए यति आर्ट अफ लिभिङको कोर्स कसैले गर्नुभएको छैन भने पक्कै पनि यो दुःखको कुरा नै हो भन्छु म चाहिँ है।
हजुर, एकदमै एकदम
दुःखलाई धेरै पार गर्दै पनि आउनुभयो, एकदमै दुःखलाई सुखमा परिणत गर्नका लागि पनि एउटा सहजै रूपमा स्वीकार्न पनि सक्ने क्षमतावान व्यक्ति चाहिँ हजुर नै हो भन्ने लाग्छ मलाई चाहिँ। आजको दिनसम्म सुख चाहिँ के कुरा, खुसी चाहिँ, जस्तो म यो कुरामा चाहिँ यति खुसी छु आजको दिनसम्म, यो चिज चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ भन्ने कुरा चाहिँ के छ?
हजुर, धन्यवाद। खुसी त म अहिलेको स्थितिमा हरेक पलमा मलाई खुसी नै लागिरहेको हुन्छ।
हजुर
म चाहे सानो चाहे ठुलो जे चिज देख्दा पनि मलाई त्योसँग एकदमै सायद यही आर्ट अफ लिभिङको बिहानको योगा साधना र ध्यानले होला मलाई हरेक चिज संसारमा यो नराम्रो त छँदै छैन जस्तो मलाई फिल हुन्छ।
हजुर हजुर हजुर
अनि सबभन्दा बढी धन्यवाद मैले यही आर्ट अफ लिभिङको सुदर्शन क्रिया र श्री श्री रविशङ्करलाई दिन्छु। उहाँले गर्दा आज म हरेक, मलाई कसैले गाली गर्छ नि म्याडम, मलाई लाग्दै लाग्दैन कि एकछिन हो गाली गरे नि भन्दैछ, एकछिनपछि हराउँछ।
हजुर हजुर
दुःखी व्यक्ति कहाँ हुन्छ, त्यो गालीलाई पक्रेर आफ्नो चित्तमा जब राख्न थाल्छन् नि, यसलाई त पख भन्छ नि, त्यति बेला त्यो व्यक्तिको दुःख झन् बढ्दै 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 जान्छ।
हजुर हजुर हजुर
त्यही भएर मैले यस्तो राम्रो ज्ञान पाएँ भनेर मलाई आफूलाई एकदम मेरो जन्मसिद्ध भयो जस्तो फिल हुन्छ। र आज यति धेरैलाई मैले जोडिसकेँ। यही मञ्चबाट, यही स्टेजबाट अझै पनि अनुरोध गर्छु, हजुरहरू यदि खुसीसँग बाँच्ने हो भने संसारका हरेक कुरा त यो आउने कुरा हो, प्रकृतिको नियम।
हजुर
कसलाई थाहा थियो कोभिड आउँछ?
एकदम एकदमै थाहा थिएन, थाहा थिएन, थाहा।
थाहा थिएन नि, होइन र? कोभिड दुःखले कहिले पनि ढोका ढकढकाएर आउन, एक्कासी आइदिन्छ दुःख। त हामी के हुनुपर्छ? रेडी हुनुपर्छ। त्यो रेडीको लागि एउटा सुरक्षा कवच यो आर्ट अफ लिभिङको सुदर्शन क्रियाले पैदा गर्छ सबैलाई।
हजुर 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 हजुर
जब व्यक्ति अहिले हेर्नु न यही कोभिडमा जो शक्तिशाली छ, जो भित्रबाट स्ट्रङ छ, त्यो व्यक्तिलाई केही भएको छ?
हजुर, भएको छैन, भएको छैन, एकदम ह्याप्पिनेस छ, हजुर हजुर
केही त भएको छैन, ह्याप्पी छ जति बेला पनि। खै के गर्यो त? केही गरेको छैन। तर जो व्यक्ति भित्रबाट ह्याप्पी छैन, दुःखी छ, जति बेला पनि डर त्रासमा जिरहेछ, त्यहीलाई त दुःख दिइरहेछ, पक्रिरहेछ त्यो कोभिडले पनि, होइन र?
हजुर,
त हामी यो के गर्छ त भन्दा यो आर्ट अफ लिभिङले भित्रबाट स्ट्रङ बनाउन सिकाउँछ, आफ्नो सुरक्षा कवच आफै तयार गर्न सिकाउँछ।
एकदम।
यही खुसी लाग्छ मलाई।
अझै केही कुराहरू सुन्न बाँकी नै छ। अब म विन्दा केशर जोशी सरलाई नै सोध्न चाहेँ, हजुर बुटोल जेसिसको पनि पूर्व अध्यक्ष हुनुहुन्छ होइन, रोटरीको पनि पूर्व अध्यक्ष, रोटरी क्लब बुटोल हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, yes, Rotary Club of Butwal.
हो हजुर, रोटरी क्लब बुटोल र बुटोल जेसिसको चाहिँ कतिको प्रेसिडेन्ट हजुर, अध्यक्ष?
यस, म धन्यवाद जमुनाजी। म बुटोल जेसिसको 1990को म प्रेसिडेन्ट, 1990को प्रेसिडेन्ट हो भने म यता फेरि रोटरी क्लब अफ बुटोलमा 2002-3को प्रेसिडेन्ट, 2002-3 म प्रेसिडेन्ट।
1990, धेरै पुरानो। हजुर, 2002-3को। हजुर, दुईटा संस्थाको नेतृत्व गरिरहँदाखेरि के फरक पाउनुभयो? जेसिसमा चाहिँ यो कुरामा चाहिँ म अलिकति नजिक भएको थिएँ, रोटरीमा यो चिज रहेछ, फरक चाहिँ के लाग्यो?
धन्यवाद। यसमा मलाई के लाग्छ भने जेसिसमा सिक्न जाने हो त्यो।
हजुर
जेसिस एउटा ट्रेनिङ अर्गनाइजेसन हो, वर्ल्ड वाइड ट्रेनिङ अर्गनाइजेसन हो।
हजुर
त्यहाँ चाहिँ सिक्न जाने हो।
हजुर
त्यहाँ सिकेको कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्ने ठाउँ भनेको झन् रोटरी हो। त्यहाँ रोटरीमा गएर अनि सर्भिस गर्न जाने त्यहाँ।
हजुर,
मलाई त्यो लागेको। मैले जति पनि ट्रेनिङहरू लिएँ जेसिसमा मेम्बर हुँदा अथवा अध्यक्ष हुँदाखेरि त्यो मलाई अहिले काम लाग्यो। कहाँ भन्दाखेरिमा रोटरीको जब म प्रेसिडेन्ट भएँ, मैले काम गर्ने जब अवसर पाएँ, सर्भिस एबभ सेल्फको लागि मैले जब काम गर्ने अवसर पाएँ, त्यहाँ मैले यो सबै इम्प्लिमेन्ट गर्न पाएँ। अनि जहाँ पनि हामीहरू जाने जेसिसबाट आएको भनेपछि
जेसिसको कुरालाई चाहिँ ट्रान्सफर गर्न सक्नुभयो रोटरी।
यस, त्यहाँ गएर मैले इम्प्लिमेन्ट गर्न पाउँदाखेरि त्यसबाट म एकदम सफल भएँ कि 1990मा जाने म आफू अध्यक्ष हुँदाखेरि बुटोल जेसीको बिल्डिङ चाहिँ बनाउन सकेँ मैले।
हजुर हजुर,
स्टार्टिङमा चाहिँ बुटोल जेसीको बिल्डिङ 1990मा बनेको थियो। म प्रेसिडेन्ट 1990
1990 हजुर प्रेसिडेन्ट भइरहँदा नै त्यो बिल्डिङ बनेको,
भई त्यही बनेको। यस अहिलेको जुन यो बिल्डिङ हो नि त्यो होइन, पहिला सानो बिल्डिङ थियो एउटा। त्यस बेला चाहिँ हामी पहिला म अध्यक्ष हुँदाखेरि
उद्घाटन हजुर अध्यक्षता हुँदाखेरि नै गरियो, त्यसरी बुझ्न पर्यो नि
हो,
यस स्टार्टिङ सुरुको जाने जुन बिल्डिङ हो त्यसको उद्घाटन मै अध्यक्ष हुँदाखेरि भएको।
होइन?
तत्कालीन चाहिँ सिडिओ खड्ग बहादुर समथिङको हुनुहुन्थ्यो, उहाँले चाहिँ उद्घाटन गर्नुभएको।
हजुर
त्यो हामीलाई जग्गा चाहिँ अञ्चलाधीशले दिनुभएको त्यस बेला।
हजुर
जेसीले त ठुलो काम गरेको थियो त्यस बेला। जुन यो 2000 कति 17 सालको बाढीमा, 27 सालको बाढी आउँदाखेरि बुटोलमा ठुलो क्षति भएको थियो।
हजुर,
त्यस बेला चाहिँ बुटोल जेसीले ठुलो काम गरे बापत
37 साल होला, 37 साल
37 साल, यस
37 साल, 37 साल,
38 सालमा हो नि त हजुर, 27मा होइन नि।
यस 27मा होइन,
सम्झाइदिएँ नि होइन म्याडम? ठिक छ?
एकदम एकदम सम्बन्ध भनेको यही छ भने एकअर्काको
त्यस
अर्धाङ्गिनी
एकदमै।
बेला त्यो बाढीको बेलामा जुन काम देखेर त्यस बेला हाम्रो तत्कालीन अध्यक्षज्यूले, त्यस बेला हाम्रो निर्मल लागोलजी अध्यक्ष हुनुहुन्थ्यो, त्यो बाढी आउँदाखेरि त्यस बेला चाहिँ उहाँले चाहिँ पदक पनि पाउनुभएको थियो होइन सरकारबाट।
हजुर हजुर, निर्मल लाकुल सर, हजुर हजुर, निर्मल लाकुल सर हजुरभन्दा सिनियरै हुनुहुन्छ होइन?
मभन्दा अगाडि सिनियर हो।
हजुर
हामी त आफ्नो गार्जियन मान्छौँ उहाँलाई, दाजु।
हजुर, एकदमै आजको दिनसम्म पनि गार्जेनै हुनुहुन्छ।
निर्मल लाख जेसिसको जग्गा निर्मल लागोलजीको पालामा उपलब्ध भयो
एकदमै एकदम।
हजुर,
भने चाहिँ मेरो कार्यकालमा चाहिँ जसको चाहिँ निर्माण र उद्घाटन चाहिँ सम्पन्न भएको थियो। त्यसरी जाने जेसिसमा चाहिँ पनि अवसर पाइयो हामीले काम गर्ने।
जेसिसमा अध्यक्षता गरिरहँदा जुन 2 वर्ष भनिन्छ गन्दाखेरि, तर हामी 1 वर्षकै दौरानमा हिँडिरहेका हुन्छौँ होइन?
यस
त्यो अवधिमा चाहिँ जेसिसमा यो काम गर्न पाउँदा चाहिँ म धेरै खुसी थिएँ, रोटरीमा यो चिजमा चाहिँ यो काम मैले गर्दाखेरि चाहिँ म एकदम खुसी थिएँ भन्ने के लाग्छ? के काम चाहिँ तपाईँलाई एकदम सन्तुष्टिपूर्ण छ त्यति बेलाको अवस्था?
यस त्यसमा मैले मेरो कार्यकालमा दुईवटा काम भएको थियो, यो ठुलो काम। एउटा जेसिसको बिल्डिङ मैले बनाएँ, मेरो कार्यकालमा बन्यो भने अर्को जाने ठुलो काम के थियो भने बुटोल जेसिस र गोरखपुर मिड टाउन जेसिस दुईटाको बिचको चाहिँ भगिनी नगर सम्बन्ध चाहिँ नि मेरै कार्यकालमा गर्ने मैले अवसर पाएको थिएँ।
हजुर
त्यो मलाई गर्व लाग्छ कि अझ पनि त्यो हाम्रो चाहिँ सम्बन्ध अहिले पनि भगिनी नगर सिस्टर सिटी जुन भन्छौँ नि, रोटरीमा हामी सिस्टर सिटी रिलेसन भन्छौँ नि, बुटोल जेसिस र गोरखपुर मिड टाउनसँग चाहिँ दुईजनाको बिट्विन चाहिँ दुईजनाको चाहिँ तपाईँको सिस्टर सिटी रिलेसन त्यो त्यस बेला चाहिँ कायम भएको थियो, जुन कि अहिलेसम्म पनि त्यो हामी हरेक साल चाहिँ नवीकरण गर्छौँ कि कहिले
हजुर। भगेनी गाउँ भन्नुभयो है? भगेनी नगर। हजुर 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 हजुर।
निरन्तर
निरन्तरता छ।
आजीवनकै लागि चाहिँ गर्नुभएको थियो।
त्यो आज हामी निरन्तर गर्छौँ।
हजुर
आज यस एकपल्टि उनीहरू उहाँ यहाँ उहाँको साथीहरू यहाँ आउनुहुन्छ होइन,
एक साल
हजुर
एक साल यहाँ आएर सिग्नेचर गर्नुहुन्छ, अर्को साल जाने हामीहरू त्यहाँ गोरखपुरमा गएर हामीले त्यो सिग्नेचर गर्छौँ।
हजुर हजुर हजुर
अनि विभिन्न तालिमहरू जाने हामी एक आपसमा जाने आदान प्रदान गर्ने गर्छौँ कि विभिन्न सांस्कृतिक भयो त्यसरी।
हजुर हजुर। जेसिसको पनि अध्यक्ष खानुभयो, रोटरीको पनि अध्यक्ष खाइसक्नु भएको छ। अब चाहिँ के गरौँ जस्तो लाग्छ हजुरलाई? हुन्छ नि, एउटा नेतृत्वमा बसिरहँदा धेरै कुराहरू गर्नुभयो, धेरै काम गर्नुभयो, समाजसेवा पनि गर्नुभयो, संस्थामा लागेपछि हामी समाजसेवामै जाने हो होइन। अब चाहिँ के गर्ने इच्छा छ? अब यो गर्न पाएदेखि चाहिँ मेरो मनले, मेरो आत्माले सन्तुष्टि लिन्थ्यो भन्ने के लाग्छ?
धन्यवाद। यो समाजसेवा भनेको कहिले पनि यो डेस्टिनेसनमा नपुगिँदै रहेछ कि, जति गरे पनि त्यति गर्नु मन लाग्छ, जति मैले गरेँ अझै बल गर्न मन लाग्छ, भोलि गरेँ पर्सि फेरि अझै अर्को गर्न मन लाग्छ।
हजुर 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 हजुर
यस
अहिले त्यो कारणले गर्दाखेरि के छ भने अहिले म जेसिसबाट पूर्व भएको कमसेकम 28-29 वर्ष भइसक्यो।
हजुर
मेरो कार्यकाल अझै पनि साथीहरूले सम्झन्छन् र रोटरीमा पनि मै अध्यक्ष हुँदाखेरि त्यो बिल्डिङको चाहिँ लागि चाहिँ बजेट छुट्याउने अध्यक्ष पनि मै हो रोटरीको पनि।
हजुर। बजेट भन्ने चाहिँ पहिलो सुरुवात हजुर अध्यक्षता हुँदाखेरि।
यस मैले छुट्याएर शिलान्यास गरेको चाहिँ
हजुर
बिल्डिङको शिलान्यास।
हजुर।
बिल्डिङको शिलान्यास गरेको थिएँ।
ए ए
जहाँ गए पनि म निर्माण गर्ने कि भवन निर्माण गर्नेमा पर्ने मै परेर छु कि।
हजुर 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 हजुर
अनि त्यस बेला सुरुमा हामीले एम्बुलेन्स सञ्चालन गरेका थियौँ रोटरीले पहिलो।
हजुर हजुर।
र अहिले पनि साथीहरूले के छ भने यत्रो 29 वर्ष जेसिस मैले बिताइसकेको छु र अहिले आएर साथीहरूले फेरि मलाई चाहिँ बुटोल जेसीको बोर्ड अफ ट्रस्टीको अध्यक्ष बनाइरहेको छ। अहिले पनि म छु, राम्रो काम त्यो कामले गर्दाखेरि फेरि मलाई चाहिँ बुटोल जेसीको बोर्ड अफ ट्रस्टीको अध्यक्ष प्रेसिडेन्ट बनाइदिनु भयो।
राम्रो काम त गर्नु भइसक्यो, बिल्डरलाई त छोड्ने कुरो हुँदै भएन होइन? हजुर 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 हजुर
3 साल अगाडि बने, त्यसको पनि कार्यकाल मैले राम्रोसँग बिताएँ, साथीहरू एकदम खुसी भएर।
हजुर
अलि यसपालि पनि मलाई र तपाईँ रिपिट गर्नुपर्छ है, प्लिज तपाईँ यसपालि रिपिट गरिदिनुहोस् भन्ने सबै अहिले भाइहरूले अब मलाई रिपिट गर्नु बाध्य गराएर म चाहिँ रिपिट गरेँ।
हजुर
अहिले पनि म इभेन अहिले पनि म चाहिँ त्यो बोर्ड अफ ट्रस्टीको प्रेसिडेन्ट छु। त्यहाँको विभिन्न चाहिँ निर्माण कार्यमा म लागेको लागै छु अझै पनि, र त्यहाँको ठुलो चाहिँ भौतिक सुविधा सम्पन्न ट्रेनिङ हल बनाएको छु।
हजुर हजुर।
विभिन्न कारण विभिन्न कुराहरूको निर्माण भइरहेको छ त्यहाँ। यो मलाई खुसीको कुरा छ।
खुसी लाग्छ।
म अझै पनि त्यो चाहिँ स्पिडमा अझै पनि म काम गर्न सकिरहेको छु होइन। त्यसको लागि चाहिँ म त्यो क्रेडिट चाहिँ आर्ट अफ लिभिङलाई पनि दिन्छु कि मेरो श्रीमती सँगसँगै म पनि त्यसमा एकदमै इन्भल्भ छु।
यो जोडी। हजुर हजुर।
अहिले पनि म यस अहिले पनि म रूपन्देही जिल्लाको जिल्ला समन्वय समितिको सदस्य छु, आर्ट अफ लिभिङको, आर्ट अफ लिभिङ बुटोलको जिल्ला समितिको सदस्य अहिले पनि छु र त्यहाँ पनि मैले सेवा गर्ने निरन्तर मैले अहिले अवसर अहिले पनि पाएको छु मलाई।
ठुलो हात चाहिँ आर्ट अफ लिभिङको छ। ए ए हजुर हजुर पनि जिल्ला समितिको सदस्य। हजुर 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 हजुर।
त्यसरी
यति राम्रो, यति राम्रो जोडी होइन, यति हँसिलो जोडी, अब एकअर्कामा कतिको बुझ्नु भएको रहेछ?
वाह,
किनभने एकदमै ह्याप्पिनेस हुनुहुन्छ तपाईँहरू दुईजना होइन। दुईजनामा चाहिँ हामी कसरी जिउनु पर्दो रहेछ भन्ने कुरा एकदमै सिक्नु भएको छ, बुझ्नु पनि भएको छ। विन्दा केशर सरलाई म सोध्न चाहन्छु, हाम्रो भारतीजीको राम्रो बानी के लाग्छ? सधैँ सबै राम्रो नै होला होइन, उनीहरूलाई त्यो नराम्रो त म देख्दिनँ जस्तो लाग्छ, तर पनि सोधिहालौँ, राम्रो बानी के लाग्छ र नराम्रो बानी के लाग्छ? यो कुरा चाहिँ उसको चेन्ज भइदियो हुन्थ्यो भन्ने के छ?
राम्रो बानी धेरै छ होइन।
हजुर हजुर
अब जस्तो कि तपाईँ नयाँ परिचय नयाँ मान्छे हुनुहुन्छ, उहाँसँग भेटघाट भयो भने एकछिनमा तपाईँलाई आफ्नो बनाउने उसको खुबी छ त्यो एकदम जस्तो सुकै होस्।
हजुर। खुबी
यहाँ बुटोलबाट तपाईँको पाल्पा जाँदासम्म उसले धेरै जाने आफ्नो साथीहरू धेरै धेरै जाने साथी बनाइसकेको हुन्छ।
स्माइलै काफी छ है, स्माइलै। हजुर हजुर हजुर।
बरु त्यो त्यति मैले सक्दिनँ उसले जस्तो होइन, उसले त यति फास्ट जाने हुन्छ यहाँ र पाल्पा जाँदासम्म मन जित्न सक्ने त्यो क्षमता छ, एकदमै राम्रो छ।
एकदम एकदम। मन जित्न सक्ने क्षमता।
र उसको जाने रिसाउने बानी छ, झड्क्कै रिसाउँछ, तर त्यो रिस पनि छिटै जाने भुल्ने बानी त्यो असाध्यै राम्रो प्लस पोइन्ट मेरो लागि एकदमै प्लस पोइन्ट होइन।
हजुर हजुर हजुर, एकदम एकदम एकदम
सँगै भएपछि रिस पनि उठ्छ होइन, माया पनि लाग्छ।
लाग्छ लाग्छ,
किनभने अब सँगै जति जाने रिस उठ्छ नि त्यति भित्रबाट माया पनि त्यत्तिकै भएको हुन्छ। अनि बाटोमा हिँडेको मान्छेसँग त रिसाउने कुरा आएन। हामी रिसाउने भने त सँगै जुधारो मान्छेसँगै हो नि, सँगै जाने जसलाई बढी माया गरिन्छ उसलाई नै सँग रिस हुन्छ, ठाकाटुकुरी हुन्छ।
भएन। हजुर हजुर हजुर, एकदम एकदम
तर छिटो जाने त्यो रिस जाने बिर्सने बानी असाध्यै राम्रो हो।
राम्रो।
र झटक्क झटक्क रिसाउने बानी जाने त्यो अलिकता त्यो चाहिँ नि त्यो पनि हुन त त्यसलाई अब डाइजेस्ट गर्ने क्षमता ममा आइसकेको छ त्यो फेरि।
नराम्रो त आर्ट अफ लिभिङले सिकाइसकेको छ, त्यसलाई पचाउने क्षमता छ। हाम्रो भारतीजीको कम्मरको साइज कति हो? हामी त रमाइलोतिर छौँ अहिले होइन के?
खै अब त्यो त एक्ज्याक्टली मैले त्यो सोधेको पनि छैन अहिलेसम्म है।
हजुर, लौ जा, यो त भएन।
त्यो अब कम्मरको साइज त अब खै कति होला,
प्रश्न त एकदमै कडा आयो जस्तो लाग्यो अहिले।
38, 40 यस्तै होला
मिल्यो मिल्यो,
हजुर अलि मिलेन, अलि कम छ, पहिला थियो आजभोलि अलिक कम छ।
कम छ भनेपछि पहिलाको त मिल्यो नि।
पहिलाको मिल्यो।
मिल्यो मिल्यो मिल्यो।
स्यान्डलको साइज कति?
स्यान्डल 7 नम्बर, 7 नम्बर होला,
यस yes yes
Right right,
किनभने मैले ल्याइदिन्छु नि कहिलेकाहीँ, त्यही भएर त्यो भएर थाहा छ मलाई।
हजुर हजुर। हाम्रो विन्दा केशर जोशी सरको चाहिँ सुजको साइज कति? भारतीजी हजुरलाई सोधेँ मैले,
8 होइन
9, 6.5 हो।
मिलेन है।
म्याडम? मैले किनभने जुन यो
मलाई जुत्ता किनिदिएको छैन उसले, त्यही भएर पनि हो।
मैले कहिले पनि मतलब कस्तो भने कहिलेकाहीँ उहाँले गिफ्ट ल्याउनुहुन्छ, मेरो यो लाउने चोइस छ नि, अरूले ल्याइदिएको मैले स्वीकार्छु, तर मलाई न मैले आज मैले हजुरलाई एउटा कुरा अरूले भन्छ नि बच्चालाई, मैले जहिले पनि आफै आफ्नो चोइसले लाऊ भन्छु, केटाकेटीलाई पनि मैले लुगा रोज्दिनँ र उहाँलाई पनि कहिले पनि मैले रोज जुत्ता लुगा किनिदिने काम, सिर्फ मैले उहाँलाई कसरी टाइममा अफिस पठाउन दोकान पठाउन सक्छु, खाना कुन सुइटेबल उहाँको लागि हुन्छ होइन, अनि कसरी उहाँलाई व्यवस्था गरिदिन सक्छु, जुन चुजको कुरा हो त्यो मैले साँच्चै हो आजसम्म उहाँलाई न कपडा किनिदिएछु न जुत्ता, मलाई साँच्चै थाहा छैन, आफै किन्नुहुन्छ।
हजुर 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 हजुर, आफै किन्नुहुन्छ?
अनि मलाई पनि नि भर्स कसैले जस्तो लाउने कुराहरूमा अब ब्याग स्याग यताउति हो भने ठिकै छ, कपडाहरू झट्ट कसैले ल्याएको मैले नर्मल लाउँछु, एकदम सिम्पल लाउँछु, तर मन पर्दैन अरूले ल्याएको चुज अलिक चोइस अर्कै खालको छ कि मेरो, त्यही भएर अरूलाई पनि त्यो कुरा डिस्टर्ब नगरेको भएर सायद थाहा भएन।
हजुर हजुर, अहिलेसम्म आफ्नो लागि आफै सपिङ गर्नुहुन्छ?
यस
यस हो, प्रायः जसो भनौँ न, कहिलेकाहीँ अरूले ल्याइदिने कुरा तर श्रीमतीले ल्याइदिएको थाहा छैन कि।
हजुर हजुर। हामी केही रमाइलो पनि गरिसकेका छौँ होइन। अब म अलिकति बिजनेसतिर जोड्न चाहन्छु। अहिले हाम्रो जुन ट्राफिक चोकमा सामसुङ स्मार्ट
स्यामसुङ ब्रान्डको चाहिँ डिस्ट्रिब्युटर इलेक्ट्रोनिक्सतिर
डिस्ट्रिब्युटर छ, हजुर, आजसम्म यहाँसम्म आउनका लागि होइन के के स्ट्रगल गर्दै आज चाहिँ सामसुङ सोरुमको एउटा सोरुम नै खोल्नु भएको छ, के छ हिजोको दिनमा कसरी स्ट्रगल गर्नुभयो?
अब स्टार्टिङमा
डाइरेक्ट तपाईँले यही सामसुङै गर्नुभयो कि सामसुङ सोरुमकै काम गर्नुभयो कि होइन, के गर्नुभयो सुरुवात?
धन्यवाद। सुरुमा मेरो बुवाले कपडाको काम गर्नुहुन्थ्यो होलसेल।
हजुर हजुर
म चाहिँ 15 वर्षको एसएलसी दिने बित्तिकै म व्यापार सुरु गरेको।
हजुर,
बुवा आमाले चाहिँ ल अब हामी बुढाबुढी भयौँ, अब तिमीले एउटा बिजनेस गर्नु पऱ्यो, भोलि म केही भइदिएँ भने कसले हेर्छ यो परिवार भनेर चाहिँ म एसएलसी पास भएको थिएँ, उता कलेज जानुको सट्टा दोकानमा राखिदिनु भयो, दोकानमा सम्हाल्न गराइदिनु भयो।
सम्हाल्नु पर्यो। हजुर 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 हजुर।
यहाँ कपडा त यहीँ ट्राफिक चोकमा कपडा पसल थियो रिटेल, बुवाले उता होलसेल गर्नुहुन्थ्यो अर्को ठाउँमा, मलाई यता रिटेलमा हालिदिनु भयो है। त्यहाँदेखिबाट मेरो यो बिजनेस स्टार्टिङ त्यहाँबाट भएको, यही ट्राफिक चोकमा कपडा पसलबाट।
पहिला चाहिँ कपडा पसलबाटै सुरु भयो होइन?
जोशी इम्पोरियम।
त्यसपछि म त्यो कपडाको सिलसिलामा हामीहरू बेला बेला काठमाडौँ जान्थेँ, त्यसमा फेन्सी पनि हामीले ल्याइन्थ्यो, फेन्सी पनि राख्न लाएँ।
याद छ बिर्सेँ। हजुर हजुर
अनि फेन्सी राख्नलाई जब हामी काठमाडौँ सामान लिन जान्थ्यौँ, त्यो रेडिमेड फेन्सी कपडाहरू किन्दा यसो सामानहरू हातमा लिएर त्यो न्यु रोडतिर यसो जाँदाखेरि त्यो रेनबो कलर ल्यायो भनेर जहिले पनि ठ्याक्क देखिन्थ्यो कि त्यो बाटो हिँड्दा सर फोटो निस्किरहेको, गएर त्यहाँ टक्क हामीलाई रमाइलो लाग्थ्यो कि ट्याक्क उडेर अडिएर एकछिन 1-2 मिनट हेरेर बस्ने, कति मजाले कति पैसा निस्किरहेको छ यिनीहरूको त।
हजुर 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 हजुर
त्यस बेला एउटाको 5 रुपियाँ कति थियो, 5 रुपियाँ त फ्याट फ्याट निस्किएको थियो, कस्तो रहेछ यो बुटोलमा हामी कहाँ पनि चल्थ्यो र हो कि भन्ने हामी म साथी दुईजना पार्टनर गएको थियौँ के अरे, अहिले पछि कलर ल्याबको पार्टनर हुने उहाँ हामी कपडा लिन जान्थ्यौँ बेला बेला।
हजुर हजुर हजुर
अनि त्यसरी ट्याक्कै हेर्ने थियो, अनि एक दिन त एक्चुअली बुझिहालौँ, एक दिन त बुझिहालौँ होइन,
रामराज शाक्य होइन, रामराज शाक्य बित्नुभयो उहाँ।
ए अहिले हुनुहुन्न।
यो बारेमा बुझ्नै पर्यो भनेर त्यहाँ एक दुई ठाउँमा बुझ्यो। फोटो कन्सर्न पनि थियो त्यस बेला, फोटो कन्सर्नमा पनि त्यो पनि इम्पोर्टर रहेछ, कोडाकमा त्यहाँ पनि हेरेँ।
हजुर
अनि एक दुई ठाउँमा बुझेपछि हामीले यो फुजीको चाहिँ मिसिन चाहिँ नि ल्याउने भनेर ठिक्क ठिक्क पाइने 10-12 लाखमा पाइने रहेछ, यति त सकिन्छ अनि त्यो फेरि पनि डर लगाएर यहाँ आएर एकचोटि स्टडी गरियो हामीले, कति चाहिन्छ ब्रेक इभन होइन, कमसेकम
हजुर हजुर हजुर। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ, सर्टकटमा भनिदिनु होला।
त्यही भएर त्यहाँ लगाएपछि अनि त्यो कार्यक्रम हामीले त्यो कलर ल्याब सुरुवात गरियो।
हजुर
त्यो राम्रोसँग सफल भएपछि फेरि मैले पाल्पामा राखेँ, पाल्पा श्रीनगर कलर ल्याब।
हजुर हजुर
त्यसपछि फेरि त्यो पनि सफल भएपछि भैरवा कस्तुरी कलर ल्याब भनेर राखेँ, तिनवटा तिनवटा कलर ल्याब राखेँ।
हजुर हजुर
र पछि गएर यो जब यो उसको मोबाइल स्मार्ट मोबाइलको चलन आयो नि, त्यस बेला अनि त्यो चाहिँ बिजनेस अलिक डाउन हुँदै गयो।
हजुर हजुर
त्यसपछि अनि मैले यो इलेक्ट्रोनिक्स त्यहाँबाट सुरु गरेँ।
सुरु गर्नुभयो।
अब यसको भविष्य छैन भनेर इलेक्ट्रोनिक्स सुरु गरेर अहिले पहिला रोवा टेलिभिजन, रोवा टिभीको म डिस्ट्रिब्युटर भएँ होइन।
हजुर।
त्यस्तै गरेर अनि पछि आएर जाने मेरो काम राम्रै हुँदै गएपछि अनि स्यामसङले पनि ल अब स्यामसङको म तपाईँलाई ब्रान्ड दिन्छु भने अनि स्यामसङ ब्रान्ड सुरु गर्न लागेँ कि अहिले। अनि त्यसरी
अब अहिले त नानी र बाबु मात्रै हुनुहुन्छ होइन, छोराछोरी?
हजुर,
हजुर।
बाबु नानीहरूले चाहिँ अब के कुरा गरिदियो हुन्थ्यो, उनीहरूले चाहिँ यो लाइन समातिदियो हुन्थ्यो भन्ने के लाग्छ?
अब छोराछोरीले आफ्नो बाटोमा लागोस् भन्ने त सबै जाने आमा प्यारेन्ट्सहरूले चाहिँ चाहन्छ नै, तर अहिलेको बच्चाहरू चाहिँ अलिकति एडभान्स काम गर्ने इन्ट्रेस्ट राख्छ। तर अहिलेसम्म मेरो छोराले मेरै काम चाहिँ सपोर्ट गरिरहेछ र अब तत्कालै अब उसले चाहिँ अब अलिकति इन्डस्ट्रीतिर जाने उसले चाहिँ गर्दैछ, त्यसको चाहिँ मेसो मिलाउँदैछ त्यसको
सम्हालिराख्नु भएको छ। हजुर, ए हजुर हजुर
सुरु हुँदैछ
छिटै नै जाने अब यो फ्याक्ट्रीतिर चाहिँ जाने, छोरालाई फ्याक्ट्रीतिर पठाउने, आफूले चाहिँ यो बिजनेस सम्हाल्ने भन्ने हामीले सोचमा छौँ हामीहरू।
हजुर हजुर। जसरी पनि बिजनेसम्यानै बनाउने होइन, त्यही हो।
बनाउने उद्योगपति भए पनि यता ट्रेडिङमा भए पनि उद्योगमा पनि छोरालाई उद्योगपति बनाउने, आफू चाहिँ ट्रेडिङमा
यति राम्रो परिवार होइन, आज दर्शकहरूले पनि हेरिराख्नु भएको छ। अब यो जीवनसाथी भन्ने कुरा चाहिँ त्यत्तिकै सजिलो छैन जोडिनको लागि होइन, के कुराको आवश्यकता पर्दो रहेछ दिगो रूपमा लानको लागि सम्बन्ध?
छैन। हजुर, समझदारीको एक आपसमा बुझ्नु पर्यो
समझदारी,
समझदारी
र
एक अर्काको भावना बुझ्न,
अनि ट्रस्ट गर्नु पऱ्यो, एक
स्वीकार्न पर्यो। हजुर,
ट्रस्ट गर्नु पर्यो।
अर्कालाई चाहिँ विश्वास गर्नु पऱ्यो।
हजुर
सानो सानो कुरालाई शङ्का प्रशङ्का गर्नु भएन।
मेरो जीवनमा त्यो कहिले पनि आएन। धेरैको सुनिन्छ नि साथीभाइहरूको पनि, श्रीमानले यसो बाहिर गएको त शङ्का गर्नुभयो।
हजुर हजुर हजुर
जेसिसमा म अध्यक्ष हुँदाखेरि पनि यिनलाई पनि लिएर जान्थेँ कि म जेसिसमा, यसले पनि केही सिकोस्, त्यहाँदेखिबाट यसको जाने यो सोसल सर्भिस स्टार्टिङ त्यहाँबाट पनि भएको, अलि स्टार्टिङ
सँगसँगै एकदम जेसिसले सिकायो।
मलाई एकदमै अब बच्चैदेखिको अलिक ट्यालेन्ट स्वभाव त बुझ्नुभयो नि, मैले
धेरै ट्रेनिङ
हजुर एकदमै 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 हजुर
बताएँ नि होइन। अनि त्यो उहाँ जब जेसिसमा जाने, त्यो जेसिसको त्यो एउटा पक्ष एकदमै राम्रो लाग्छ, फ्यामिलीलाई लिएर जाने, देखाउने कि।
फर्स्ट
अनि
हजुर हजुर
लेडी भनेर उसलाई पनि सम्मान गर्थे।
त्यो हेर्दा मलाई यति इन्ट्रेस्ट लाग्थ्यो, त्यो टक्क बोल्ने, नेतृत्व र व्यक्तित्व विकासको ट्रेनिङ दिने।
हजुर विकास एकदमै एकदमै
मैले यही आर्ट अफ लिभिङले भन्छ नि, जबसम्म आफू खुसी हुन्न, खुसी बाँड्न सक्ने त केही नै छैन, त्यो कसैले विश्वास पनि गर्दैन।
सकिन्न, छैन छैन।
मैले केही गरेर देखाउँछु न, अर्को व्यक्तिले त्यसको ए भन्ने भन्छ नि।
हजुर हजुर
आफू केही नगर्ने, प्र्याक्टिकलमा केही नगर्ने, ए यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर एउटा भाषणको भरमा कोही चेन्ज हुनेवाला छैन।
छैन, मनमा आउनु पर्यो।
जबसम्म आफूले गर्नु पर्यो अनि त्यो बल्ल बाँड्नु पर्यो कि सिकाउनु पर्यो।
हजुर हजुर।
र जेसिसको त्यही एकदमै पक्ष मनपर्ने, टक्क बोल्दा म पनि एकचोटि बोल्न पाए हुन्थ्यो नि जस्तो फिल आउँथ्यो मलाई। अनि धन्यवाद दिन्थेँ मैले जेसिसलाई चाहिँ।
धन्यवाद यहाँहरू दुवैजनालाई। अन्तिममा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भारतीजी?
धन्यवाद, यही मौका खोजिरहेको थिएँ।
हजुर
धन्यवाद जमुनाजी। मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई, हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, त्यही परिस्थितिबाटै वास्तवमा यो संसारलाई खुसी, एउटा हाम्रो श्री श्री रविशङ्करले संसार एउटा परिवार भन्नुभएको छ, त्यसकारण त्यो परिवार बन्न पनि त्यहाँका सबै व्यक्तिहरू खुसी हुनु पर्यो नि। त्यही भएर हरेक चिजलाई आफूले जीवनमा उतार्नु अघि सर्वप्रथम आफू खुसी हुनुपर्छ। जब आफू खुसी भइन्छ तब एनर्जी यति बढ्न थाल्छ। मलाई त देखिराख्नु भएको छ हजुरले, म बारीदेखि घरको आँगनदेखि लिएर बाहिरसम्म छु। यो एउटा म यसलाई हजुरहरूले घमण्डको रूपमा नलिनुहोस् होइन, यसले ओहो घमण्डीका साथ बोले नभन्नु होला।
एक
मेरो यो के भन्ने प्राउड के घमण्ड भन्न भएन, के भन्छ यसलाई, के भन्ने,
के भन्ने अब त्यसलाई खुसीको कुरा,
आफ्नो विचार।
गर्व, गर्व, घमण्ड नभन्नौँ, गर्वका साथ भन्न चाहन्छु।
गर्व गर्व गर्व। यस,
यदि हजुरहरू पनि पहिला आफू खुसी भएर आफू स्वस्थ स्वच्छ हुनुभयो भने बल्ल अरूलाई पनि दिन सक्नुहुन्छ। त्यसकारण यहाँहरूलाई यो मौका दिनुभएको छ जमुनाजीले। म यहाँहरूलाई आर्ट अफ लिभिङको ह्याप्पिनेस प्रोग्राममा एक न एकचोटि जोडिदिनु हुन विनम्र अनुरोध गर्छु। हजुर आफै थाहा पाउनुहुन्छ के हुन्छ भनेर।
आर्ट अफ लिभिङको कुरा गर्दै जाँदाखेरि मैले एउटा कुरा छुटाएँ कि जस्तो लाग्यो। संस्थापक चाहिँ को हुनुहुन्छ?
श्री श्री रविशङ्कर, श्री श्री रविशङ्कर उहाँ इन्डियाबाट हुनुहुन्छ।
श्री श्री रविशङ्कर।
उहाँको जन्म 1956मा भएको।
1957 56।
आजसम्म उहाँको रेकर्डमा सबभन्दा नम्बर 1 गुरु भनेर पनि लिभिङ गुरुमा सबभन्दा नम्बर 1 भनिराख्नु भएको छ। र यो उमेर हुँदासम्म नि उहाँलाई आजसम्म केही रोग छैन। आफ्नो पुरै व्यवस्था आफै
बाँच्न सिकायो आर्ट अफ लिभिङले।
सबलाई 157 राष्ट्रमा छ यो, अहिले 57 राष्ट्रमा छ।
हजुर, 157 राष्ट्रमा छ। धन्यवाद यहाँहरू दुवैजनालाई। बाँच्नका लागि के गर्नु पर्दो रहेछ, कसरी खुसी हुनु पर्दो रहेछ भन्ने कुरा आज तपाईँहरूबाट हामीले पनि सिक्ने मौका पाएका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा यहाँहरू दुवैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। राज्य टेलिभिजन तथा मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई शुभकामना।
हजुर
फेरि पनि अगाडि बढ्दै जानुहोस्। धन्यवाद। आजको कार्यक्रम यहीँ सकिएको छ। फेरि पनि हामी अर्को हप्ता नयाँ अतिथिको साथ फेरि पनि उपस्थित हुने नै छौँ। धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार।